सम्पूर्ण साथीहरूमा नमस्कार। आज तपाईहरुमाझ आर्थिक वर्ष 2081/82 को बजेट सम्बन्धी लोकसेवा सन्दर्भ सामग्री लिएर उपस्थित भएको छु। यो बजेट सम्बन्धी लोकसेवा आयोगको सबै खरिदार, नासो, अधिकृत, प्रदेश स्तरको सहायक चौथो, पाँचौं लगायतका परीक्षाहरूमा सोध्छ र हाम्रो यस आजको बजेट सम्बन्धी भिडियोमा कुन कुन शीर्षकमा कति बजेट विनियोजन भयो र बजेटका उद्देश्यहरू के के छन् र बजेटका प्राथमिक क्षेत्रहरू के के हुन् र बजेटका रूपान्तरकारी क्षेत्र के के हुन् र बजेटका परिचय, बजेटका प्रक्रिया, प्रकार र बजेटका गुणहरू बारेमा हामी तपाईहरुमाझ छलफल गर्नेछौँ। अब हामी सुरु गरौँ है त। संघीय संसदको संयुक्त बैठकमा 2081 साल जेठ 15 गते मंगलबारको दिन अर्थमन्त्री वर्षमान पुनले चाहिँ यो बजेट प्रस्तुत गर्नुभएको हो। आर्थिक वर्ष 2081/82 को बजेट चाहिँ ध्याय बमोजिम रहेको छ। जम्मा कुल बजेट चाहिँ 18 खर्ब 60 अर्ब 30 करोड चाहिँ विनियोजन भएको छ है। त्यसमा चालुतर्फ 11 खर्ब 40 अर्ब र 66 करोड लगभग 61.31% चाहिँ चालु खर्चतर्फ विनियोजन भएको छ। र पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड विनियोजन भएको छ, लगभग 18.94% रहेको छ भने वित्तीय व्यवस्थापनतर्फ चाहिँ 3 खर्ब 67 अर्ब 18 करोड 19.74% वित्तीय व्यवस्थापनतर्फ विनियोजन भएको छ है। र त्यस्तै गरी प्रदेश स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 8 अर्ब 27 करोड चाहिँ विनियोजन भएको छ। अब हामी खर्च बिहोर्ने स्रोततर्फ लाग्छौँ है। राजस्वतर्फ चाहिँ 12 खर्ब 60 अर्ब 30 करोड विनियोजन भएको छ भने वैदेशिक अनुदानतर्फ 52 अर्ब 33 करोड र आन्तरिक ऋणतर्फ चाहिँ 3 खर्ब 30 करोड 30 अर्ब विनियोजन भएको छ भने वैदेशिक ऋणतर्फ चाहिँ 2 खर्ब 17 अर्ब 67 करोड चाहिँ विनियोजन भएको छ। र यसबाट चाहिँ हामीलाई सोध्न सक्ने सम्भावित प्रश्न हो। बजेटका 5 उद्देश्यहरू दाय बमोजिम रहेको छ र बजेटका उद्देश्यहरू पनि हामीले जान्नुपर्ने हुन्छ। एकमा रहेको छ उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु पहिलो उद्देश्य रहेको छ भने दोस्रो उद्देश्य भनेको चाहिँ निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु यो दोस्रो उद्देश्य रहेको छ बजेटको भने तेस्रो भनेको मानव संसाधन विकास गर्नु, चौथो भनेको स्रोत साधनलाई सन्तुलित र समन्वयक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु यो हाम्रो चौथो उद्देश्य रहेको छ भने पाँचौं उद्देश्य भनेको चाहिँ सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु यो चाहिँ बजेटका 5 उद्देश्यहरू रहेको छ। यो चाहिँ हाम्रो लिखितमा सोध्छ है। अब हामी बजेटका प्राथमिक 5 क्षेत्रहरू के के रहेको छ त भन्दाखेरि पहिलो रहेको छ आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन गर्नु, कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास तथा पूर्वाधारको निर्माण गर्नु। र तेस्रो प्राथमिक क्षेत्र भनेको चाहिँ शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास गर्नु, समावेशिता र सामाजिक सुरक्षा र सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सुधार गर्नु। यी भनेको बजेटका 5 प्राथमिक क्षेत्रहरू रहेको छ। त्यस्तै गरी बजेटका 5 रूपान्तरकारी क्षेत्र यी महत्त्वपूर्ण कुरोहरू छ। कृषि क्षेत्र रूपान्तरण, ऊर्जा क्षेत्र विकास, सूचना प्रविधिको विकास, पर्यटन प्रवर्धन र उद्यमशीलता र औद्योगिक विकास यी भनेको बजेटका 5 रूपान्तरकारी क्षेत्र रहेको छ है। बजेटको परिचय चाहिँ यस प्रकार रहेको छ। सामान्यतया सरकारको आम्दानी र खर्चको विवरणसहित वार्षिक रूपमा घोषणा गरिने सङ्गालो नै के हो त बजेट हो भने अब यसमा अलिकति विस्तृत रूपमा तल उल्लेख गरेको छु। कुनै पनि मुलुकले विगतमा गरेको कार्यहरूको समीक्षा र वर्तमान स्थितिको अध्ययन गरी भावी कार्यक्रम र कार्यदिशा समेटेर निर्माण गरिएको आय र व्ययको अनुमानित विवरण नै बजेट हो है। त्यस्तै गरी अब हामी बजेट सरकारको राजनीतिक, आर्थिक र सामाजिक घोषणापत्र पनि हो। र अब हामी अर्को छ बजेटलाई चाहिँ शाब्दिक रूपमा हेर्ने हो भने बजेट शब्द चाहिँ ल्याटिन भाषाको बगेबाट आएको हो र फ्रेन्च भाषाको चाहिँ बगेटबाट आएको, जसको चाहिँ बजेट शब्द फ्रेन्च ओल्ड बगेटबाट आएको हो, जसको अर्थ हुन्छ अ पन्च, अ वालेट भन्ने हुन्छ है। र बजेट प्रणालीको सुरुवात चाहिँ सन् 1733 मा बेलायतबाट आएको मानिन्छ भने उक्त वर्ष बेलायतका तत्कालीन प्रधानमन्त्री रबर्ट वालपोलले बजेट पेश गरेका थिए। भने नेपालमा 2008 माघ 21 गते चाहिँ पहिलोचोटि बजेट प्रस्तुत भएको थियो भने 2013 सालदेखि चाहिँ योजनाको समेत सुरुवात भएको थियो। यसमा पनि हामी बजेटका विभिन्न प्रकारहरू हुन्छन्, त्यो पनि हामीले जान्नु जरुरी छ। एउटा आम्दानी र खर्चका आधारमा बजेट रहेको हुन्छ, जसभित्र चाहिँ सन्तुलित बजेट, ब्यालेन्स बजेट, घाटा बजेट, डिफिसियन्ट बजेट र बचत बजेट, सरप्लस बजेट रहेको हुन्छ भने अर्को 2 नम्बरमा रहेको छ कार्यक्रमको आधारमा बजेट, शून्यमा आधारित बजेट जसलाई चाहिँ जिरो आइटम बजेट भनिन्छ। अर्को छ शीर्षकमा आधारित बजेट, लाइन आइटम बजेट भनिन्छ। अर्को छ कार्यक्रम र कार्य सम्पादन budget, program and performance budget भनिन्छ। अर्को भनेको योजना र कार्यक्रममा आधारित budget, planning programming budget system भनिन्छ है। क्षेत्रगत खर्चका आधारमा बजेट रहेको हुन्छ। साधारण वा चालु खर्चमा आधारित बजेट जसलाई करेन्ट ब्यालेन्स बजेट भनिन्छ र पुँजीगत बजेट, क्यापिटल बजेट भनिन्छ र विकास बजेट, डेभलपमेन्ट बजेट गरी बजेटलाई चाहिँ तीन भागमा विभाजन गरेको हुन्छ। एउटा क्षेत्रगत खर्चका आधारमा बजेट, कार्यक्रमको आधारमा बजेट र आम्दानी र खर्चका आधारमा बजेट रहेको छ है। र अब अर्को हामी जाउँ बजेटमा रहनुपर्ने गुणहरू। स्पष्ट अवधारणा, व्यापकता, अनुमानयोग्य, वैधता, प्राथमिकता, पारदर्शिता, यी भनेको चाहिँ बजेटमा हुनुपर्ने अनिवार्य गुणहरू रहेको छ।